नमस्कार, स्वागत छ सबिज किचनमा। आज म यहाँ सुजीको बिस्कुटको रेसिपी लिएर आएकी छु। महिनौसम्म राखेर खान मिल्ने, घरमै भएका थोरै सामग्रीले सजिलैसँग बनाउन सकिने यो सुजीको बिस्कुट एकदम स्वादिलो र क्रन्ची हुने गर्दछ। कतै लामो यात्रा गर्दा वा देश विदेशमा कसैले पठाउनु पनि यो सुजीको बिस्कुट एकदम उपयोगी हुने गर्दछ। आउनुहोस् सुजीको बिस्कुट बनाउनतिर लागौँ। सुजीको बिस्कुट बनाउन मैले यहाँ घरमै भएका केही सामग्रीहरू लिएकी छु। मैले यहाँ 1 कप सुजी लिएकी छु। त्यसै गरेर मैले यहाँ 1 कप आटा पनि लिएकी छु। आटाको सट्टामा हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ। मैले यहाँ आधा कप चिनी पनि लिएकी छु। त्यसै गरेर मैले यहाँ लगभग 2-3 चम्चा जति तेल पनि लिएकी छु। यहाँ मैले तिलका दानाहरू पनि थोरै भुटेर लिएकी छु। मैले यहाँ आवश्यकता अनुसार पानी पनि लिएँ। हजुरहरूले पानीको सट्टामा दुध पनि लिन सक्नुहुनेछ। यहाँ मैले सानो चम्चाको आधा चम्चा जति बेकिङ पाउडर पनि लिएकी छु। यसरी यी घरमै भएका सामग्रीहरूबाट सुजीको बिस्कुट बनाउन एकदम सजिलो हुन्छ। यहाँ मैले एउटा सफा बोल लिएर 1 कप सुजी राखेँ। त्यसै गरी मैले 1 कप आटा पनि राखेँ। यहाँ मैले आधा कप चिनी पनि राखेँ। हजुरहरूले चिनी पिसेर पनि लिन सक्नुहुनेछ। मैले यहाँ 3 चम्चा जति तेल पनि राखेँ। तेलले गर्दा अहिले हाम्रो सुजीको बिस्कुट क्रिस्पी हुने गर्दछ। यसरी सबै थोक राखिसकेपछि यसलाई मैले मजाले मिक्स गर्नेछु। हेर्नुहोस् त, यसरी हाम्रो हातमा डल्लो पर्नु पर्दछ पानी राख्नु अगावै। हेर्नुहोस् त कस्तो मजाले डल्लो परेको छ। यहाँ मैले अब बेकिङ पाउडर पनि राखेँ। बेकिङ पाउडर राखेर एकचोटि मजाले मिक्स गर्नुपर्ने हुन्छ सबैसँग लाग्ने गरेर। यहाँ मैले आवश्यकता अनुसार पानी राख्दै अब अलिक साह्रो डो बनाउने छु। हाम्रो सुजीको डो साह्रो हुनुपर्ने हुन्छ, नत्र हाम्रो बिस्कुट अहिले क्रिस्पी हुँदैन। हेर्नुहोस् त, यो हामीले रोटीहरू बनाएको भन्दा डो अलिक साह्रो हुनुपर्छ। यसरी थोरै बेकिङ पाउडर राख्दाखेरि हाम्रो बिस्कुट बाहिरबाट क्रिस्पी र भित्रबाट नरम हुने गर्दछ र थोरै फुल्ने पनि गर्दछ। यहाँ मैले तिल राखेको क्लिप राख्न बिर्सेकी रहेछु, कृपया तिल पनि राख्नुहोला, स्वाद एकदमै बढ्ने गर्दछ। र हाम्रो डो यतिको हुनुपर्छ, धेरै नरम पनि होइन र धेरै साह्रो पनि होइन। अब यो डोलाई मैले रेस्टको लागि 15 मिनट छोडिदिनेछु। हेर्नुहोस् त, 15 मिनट भइसकेको छ। हाम्रो चिनी पनि पग्रिसकेको छ। अलिअलि चिनीका दाना रहे पनि यो खाँदाखेरि मुखमा आउँदा स्वादिलो हुने गर्दछ। अब एकछिन फेरि हामीले डोलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। हेर्नुहोस् त, डोलाई मैले एउटा फराकिलो ठाउँमा राखेर दुई भागमा छुटाउने छु। हेर्नुहोस् त, एकैचोटि बनाउनलाई हामीलाई गाह्रो हुने भएकोले मैले दुई भागमा छुटाउने छु। पहिलाकै भाँडोमा आधीलाई मैले छुटाएँ। अब यो एक भागलाई मैले मजासँग रोल गरेर लामो आकार दिनेछु, ताकि अहिले हामीलाई बिस्कुटको सेप काट्न सजिलो होस् भनेर। हेर्नुहोस् त, मैले रोल गर्दै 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 यसलाई लामो आकार बनाएँ। यो सबैतिर एकसरो हुनुपर्छ। अब मैले चक्कुको सहायताले यसलाई ठिक्कको मोटाइमा बिस्कुटको साइजमा काट्नेछु। हेर्नुहोस् त, कति धेरै बिस्कुट बन्नेछ हाम्रो। ल हेर्नुहोस् त हजुरहरूले, कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यसरी मैले सबै काटेर पनि भ्याइसकेँ। अब मैले यो काटेको सबै बिस्कुटहरूलाई एउटा प्लेटमा राख्नेछु। यसरी प्लेटमा राखिसकेपछि 5 मिनट जति हामीले छोडिदिनु पर्ने हुन्छ। कस्तो राम्रो देखिएको छ नि हाम्रो बिस्कुट। सुजीले गर्दा हाम्रो बिस्कुट यस्तो राम्रो देखिएको हो। आटाले मात्रै बिस्कुट बनाउने हो भने यस्तो सानो सानो प्वालहरू जस्तो छिद्रहरू देखिँदैन, यो सम्मको देखिन्छ। तर सुजीले गर्दा हाम्रो बिस्कुट हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। छैन त सजिलो सुजीको बिस्कुट घरमै बनाउन। यसरी थोरै सामग्रीले थोरै मिनटले घरमै यति स्वादिलो क्रन्ची बिस्कुट, त्यो पनि आटा र सुजीले बनेको फ्रेस तेलमा बनाउन सकिन्छ भने किन हामीले बाहिर महँगो तिरेर महिनौदेखिको पुरानो तेलमा बनेको किनेर किन खानु पर्यो र, होइन र? ल हेर्नुहोस् त, मैले दोस्रो ब्याच पनि बिस्कुट बनाएर भ्याइसकेँ। अब यो बनेको दोस्रो ब्याचलाई पनि मैले एउटा प्लेटमा राखेर एकैछिन लगभग 5 मिनटको लागि छोडिदिनेछु रेस्टको लागि। हजुरहरूले बिस्कुटको साइज बाक्लो वा पातलो आफ्नो इच्छा अनुसार काट्न सक्नुहुनेछ। हजुरहरूले यो बिस्कुटमा काँटाको सहयोगले डिजाइन दिएर पनि अलि पातलो पनि बनाउन सक्नुहुन्छ र हेर्नमा राम्रो पनि बनाउन सक्नुहुनेछ। हेर्नुहोस् त, मैले भिडियोमा देखाइरहेकी छु। यसरी काँटाले हजुरहरूले डिजाइन दिन सक्नुहुनेछ। आहा, काँटाले डिजाइन दिँदा त झनै राम्रो देखिएको छ हाम्रो सुजीको बिस्कुट। हेर्नुहोस् त, या घरमा बिस्कुट बनाउने साँचा छ भने त्यसमा राखेर पनि हजुरहरूले डिजाइन दिन सक्नुहुनेछ। अब हामी बिस्कुट फ्राई गर्नतिर लागौँ। यहाँ मैले हिट अन गरेर एउटा प्यान बसालिसकेकी छु। प्यानमा मैले तेल राखेर तेल तातिसकेपछि क्रमशः तेलमा अटाउने जति बिस्कुट राखेर फ्राई गर्न लागिसकेकी छु। हामीले यसरी फ्राई गर्दा अलिकति टाइम लिएर लो आँचमा गोल्डन ब्राउन हुन्जेल दुवै साइडमा पल्टाइ पल्टाइ फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी हामीले बिस्कुट डुब्ने गरी तेल राखेर लो आँचमा लगभग तपाईँको 8-9 मिनट टाइम लाएर बिस्कुटलाई फ्राई गर्नुपर्ने हुन्छ। यदि हिट हाई भयो भने बिस्कुट बाहिरबाट मात्रै रातो देखिने तर भित्र काँचै हुने हुन्छ। त्यही भएर हामीले एकदम यो स्टेजमा लो आँचमा बिस्कुटलाई फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले प्रत्येक बिस्कुटलाई पल्टाइ पल्टाइ दुवै साइडमा फ्राई गरिरहेकी छु। एउटा साइडबाट मात्रै धेरै राख्दाखेरि डढ्ने पनि हुनसक्छ। हेर्नुहोस् त, हाम्रो बिस्कुटको कलर चेन्ज भइसकेको छ गोल्डन ब्राउनमा। अब मैले बिस्कुटमा भएको एक्स्ट्रा तेल तैराउँदै बिस्कुटलाई झिकेर एउटा अर्को सफा प्लेटमा राख्नेछु। बिस्कुट एकदमै टेस्टी बनेको थियो। हेर्नुहोस् त, हाम्रो बिस्कुट रेडी भइसकेको छ। कस्तो राम्रो देखिएको छ हाम्रो बिस्कुट, हेर्नुहोस् त। आहा, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो सुजीको क्रन्ची बिस्कुट रेडी भइसकेको छ। यसरी नै मैले अब बाँकी रहेका बिस्कुटहरू क्रमशः बनाउँदै जानेछु। हेर्नुहोस् त, लो टु मिडियम आँचमा हामीले टाइम लाएर बिस्कुटलाई राम्रोसँग दुवै साइडमा गोल्डन ब्राउन हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। यसरी बनाएर राखेको क्रन्ची सुजीको बिस्कुट बिहान चियाको नास्तामा, खाजामा पनि प्रयोग गर्नुको साथसाथै नानी बाबुलाई टिफिनमा पनि पठाउन सकिन्छ। मैले त बेला बेलामा यसरी सुजीको बिस्कुट बनाएर कुनै पनि एयर टाइट बट्टामा राख्ने गरेको छु। अनि कुनै बेलामा हतार भएको बेलामा, बाहिर घुम्न जाने बेलामा, लामो यात्रा गर्दा यही बिस्कुटलाई खाजाको रूपमा मैले प्रयोग गर्ने गरेको छु। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। यो सुजीको क्रन्ची बिस्कुटमा हजुरहरूले सुजीको आँटाको मात्रा बढी घटी गर्न सक्नुहुन्छ आवश्यकता अनुसार र चिनीको मात्रा पनि स्वाद अनुसार बढी घटी गर्न सक्नुहुन्छ। यदि गुलियो धेरै मनपर्छ भने चिनीको मात्रा पनि थप्नुहोला। हेर्नुहोस् त, हाम्रो दोस्रो ब्याचको बिस्कुट पनि रेडी भइसकेको छ। आहा, हेर्नुहोस् त, कति राम्रोसँग हाम्रो बिस्कुटहरू रेडी भइसकेको छ। यसरी नै मैले सबै डोको सुजीको बिस्कुट बनाएर भ्याइ पनि सकेँ। यसरी रेडी भएको बिस्कुटलाई मैले एकैछिन प्लेटमा सेलाउन दिनेछु र चिसो भइसकेपछि एउटा एयर टाइट बट्टामा राख्नेछु। तातो तातोमा अलि नरम हुन्छ यो बिस्कुट र चिसो भएपछि यो एकदम क्रन्ची हुने गर्दछ। कृपया एयर टाइट बट्टामा राख्न चाहिँ नबिर्सिनुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो राम्रो लागे आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनु होला र साथै रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। लाइक, कमेन्ट र सेयर गरेर यो मेरो सानो प्रयासलाई सपोर्ट गर्नुहुनेछ भनेर आशा गरेकी छु। यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ बितोस्। See you in next video. Bye bye.